पाकिस्तानले सशर्त आइसीसी टी–२० विश्वकप क्रिकेटमा सहभागी हुने निर्णय गरेको छ। पाकिस्तानले भारतसँगको खेल नखेल्ने शर्तमा राष्ट्रिय क्रिकेट टोलीलाई आइसीसी टी–२० विश्वकप 2026मा सहभागी हुने अनुमति दिएको हो। यो सँगै पाकिस्तानले समूह चरणमा भारतसँग श्रीलङ्कामा हुने खेल भने नखेल्ने भएको छ। फागुन 3 गतेका लागि तय भएको भारतसँगको खेल नखेल्ने निर्णय पाकिस्तानी सरकारले आफ्नो आधिकारिक एक्स मार्फत सार्वजनिक गरेको हो। यसअघि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नकवीले पत्रकार सम्मेलनमा आइसिसीले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउँदै भारतीय क्रिकेट बोर्ड बीसीसीआईको प्रभावमा रहेको दावी गरेको थिए। यो घोषणा पाकिस्तानका प्रधानमन्त्री मियाँ मोहम्मद शेहबाज शरीफ र पीसीबी अध्यक्ष नकवी बीच भएको महत्त्वपूर्ण बैठक सकिएको केही मिनटमै सार्वजनिक गरिएको हो। नकवीले यसअघि पनि प्रधानमन्त्रीसँग भेट गरी विश्वकप सहभागिताबारे छलफल गर्दा अन्तिम निर्णय सोमबारसम्ममा गर्न भनिएको थियो। यसअघि आइसिसीले बङ्गलादेशलाई हटाएर स्कटल्यान्डलाई विश्वकपमा समावेश गरेपछि भारत र श्रीलङ्कामा हुने आइसिसी पुरुष टी–२० विश्वकप 2026 फेब्रुअरी 7 अर्थात् माघ 24 गतेदेखि सुरु हुँदैछ। प्रतियोगितामा नेपालसहित 20 टोली सहभागी हुनेछन्।